तपाईँहरूलाई स्वागत छ मेरो नयाँ न्यू ब्लगमा। र म चाहिँ आज 2 पिएमको यो नयाँ पास्तावाला नुडल्स लिएर आएको थिएँ, त्यसलाई चाहिँ बनाउन गइरहेको छु र हजुरहरूलाई पनि देखाउँछु कस्तो हुन्छ, टेस्ट गरेर पनि हजुरहरूलाई भन्छु। नयाँ चाउचाउ रहेछ, मैले चाहिँ फर्स्ट टाइम ट्राई गर्न लागिरहेको छु, हजुरहरूलाई पनि म यो देखाउँदैछु। ससपेनमा चाहिँ मैले पानी यत्तिको बसालेको छु। अब यो उम्लिनलाई राखिदिएको छु ग्यास अन गरेर। दुई प्याकेट चाउचाउ खोलेर चाहिँ मैले प्लेटमा राखेँ र यसको चाउचाउको रेसा चाहिँ यो अलिक मोटो मोटो टाइपको हुँदो रहेछ, मोटो मोटो टाइपको हुँदो रहेछ र यसको सुप पनि यस्तो हुँदो रहेछ। अब यो स्पाइसी त छैन होला सायद होइन, म तपाईँलाई खाएर भन्दैछु। अनि यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्नु लागेको, तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ। कस्तो हुन्छ म तपाईँलाई भिडियोमा देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई कमेन्ट पनि गरिदिनु होला र भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र मलाई सपोर्ट पनि गरिदिनु होला। पानी यतिको बोइल भएपछि चाहिँ मैले चाउचाउ हाल्न गइरहेको छु। यहाँ चाहिँ मैले यो चाउचाउ चाहिँ यसरी बिस्तारै हालेको छु, बिस्तारै यसलाई बोइल गर्न राखिरहेको छु। यो चाहिँ दुई प्याकेट चाउचाउ हो। आज चाहिँ मैले फर्स्ट टाइम खाएको छु, तर सक्दिनँ, तपाईँलाई यसको टेस्ट पनि भन्छु। र यो पकाउने तरिका चाहिँ चाउचाउको प्याकेटमै राखेको हुँदो रहेछ। अब मैले यसलाई चलाइरहेको छु, चलाएर मजाले मैले स्पुनले चलाइरहेको छु, त्यो फर्कले चलाइरहेको छु। मैले यो नुडल्स मैले अहिलेसम्म खाएको छैन गाइस, साथीहरू है, तपाईँहरूलाई पनि एकचोटि ट्राई गर्नु। तपाईँले चाहिँ खाइसक्नु भएको छ कि नै कमेन्टमा भनिदिनु होला। मैले चाहिँ फर्स्ट टाइम खान लागिरहेको छु। यसलाई अब मजाले म 4 मिनट पकाउन गइरहेको छु। 4 मिनट पकाएपछि हजुरहरूलाई देखाउँदैछु। नुडल्स बोइल भइन्जेलसम्म मैले चाहिँ घिउलाई निकालेर
हाम्रो नुडल्स चाहिँ यतिको पाकिसक्यो है। यो चाहिँ पास्ता नुडल भएर यस्तो हुँदो रहेछ यी साथीहरू है। यतिको पाकिसकेपछि चाहिँ अब यसलाई निकाल्नुपर्छ। मैले चाहिँ यसलाई राम्रोसँग पखालेँ चिसो पानीले र यो हाम्रो चाहिँ राम्रोसँग पाकेको छ है। यसरी पाक्नुपर्ने हुन्छ है साथीहरू। गरिसकेको छु घिउलाई र अब यसलाई म यता हाल्दैछु। मैले यसमा एड गरेर मजाले यसरी चलाएँ। अब यहाँ भएको बाँकी मसला हाल्दैछु। मैले मसलाहरू सबै हालेको छु र यो पनि यो सस जस्तो लागेको छ ब्ल्याकवाला, यो सबै हालेको छु। यो स्पाइसी त खै हुन्छ कि हुँदैन है, यसलाई मैले मिक्स गरिरहेको छु, मजाले मिक्स गर्न खोजिरहेको लगाइरहेको छु। यो मिक्स गरेर यस्तो बनाइसकेका है साथीहरू। अब यसलाई म एकछिन पकाउँदैछु। पकाएर प्लेटमा सर्भ गरेर खाएर पनि तपाईँहरूलाई टेस्ट बताउँछु यसो कस्तो छ भनेर भन्छु। यत्तिको भयो साथीहरू। यत्तिको भएपछि अब यो म खाएर नि टेस्ट गर्दैछु यो कस्तो हुन्छ भनेर। मैले चाहिँ दुई प्याकेट चाउचाउ है यो साथीहरू, दुई प्याकेट हो। म खाएर नि तपाईँहरूलाई यो टेस्ट गर्छु कस्तो हुन्छ तपाईँहरूलाई भन्छु ल। मैले खाएर टेस्ट गर्दाखेरि साथीहरू मलाई चाहिँ यो चाउचाउ पास्तावाला चाउचाउ चाहिँ मलाई ठिक ठिकै लाग्यो, त्यति मिठो छैन, त्यति मिठो लागेन मलाई चाहिँ। त हजुरहरूलाई कस्तो लाग्छ एकचोटि ट्राई गर्नु र कमेन्टमा भन्नुहोला है। मलाई चाहिँ यो ठिक ठिकै लाग्यो, त्यति साह्रो टेस्टी लागेन, पिरो स्पाइसी पनि छैन है। हजुरहरूले चाहिँ यो चाउचाउ एकचोटि ट्राई गरेर मलाई आएर कमेन्टमा भन्नुहोला, कमेन्टमा लेख्नुहोला कस्तो लाग्छ है। म हजुरहरूलाई यस्तै यस्तै भिडियो लिएर आउँछु, मलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Love you all. अब नेक्स्ट भिडियोमा मिलाउँला भाइ साथीहरू।